दाङकाे सिसहनियाँ उद्योग वाणिज्य संघका नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई बुधबार एक कार्यक्रमका बीच प्रमाणपत्र वितरण गर्नुका साथै शपथ ग्रहण गराइएको छ। निर्वाचन समितिका संयोजक विनोद कुमार गुप्ताले नवनिर्वाचित अध्यक्ष ईश्वरी प्रसाद अधिकारी सहित अन्य पदाधिकारी तथा सदस्यहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको हो। प्रमाणपत्र वितरण गर्नुका साथै शपथ ग्रहण गराउनुभयो। निर्वाचन समितिका संयोजक गुप्ताको अध्यक्षता एवं ज्येष्ठ नागरिक दुर्गा प्रसाद अधिकारीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। शपथ ग्रहणपछि नवनिर्वाचित अध्यक्ष अधिकारीलाई निवर्तमान अध्यक्ष पूर्णबहादुर बुढाथोकीले माइनट हस्तान्तरण गर्नुका साथै पदभार समेत ग्रहण गराउनु भएको थियो। कार्यक्रममा राप्ती चेम्बर अफ कमर्सका अध्यक्ष निमलाल बिलवासी, नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश सदस्य ओमप्रकाश गुप्ता, निर्वाचन समितिका सदस्य तथा पूर्व अध्यक्ष शान्तराज भण्डारी, संघका निवर्तमान अध्यक्ष पूर्णबहादुर बुढाथोकी लगायतका वक्ताहरूले बधाई सहितको शुभकामना मन्तव्य दिएका थिए। शपथ ग्रहण तथा प्रमाणपत्र वितरण कार्यक्रममा बोल्दै नवनिर्वाचित अध्यक्ष अधिकारीले सबैको भावनालाई आत्मसात गरेर अगाडि बढ्ने बताउनुभयो। उहाँले बोलेको कुरालाई पूरा गरेरै छाड्ने समेत बताउनुभयो।
जुन हामीले सक्छौँ त्यो निर्णय मात्र हामीले गर्छौँ, जुन गर्छौँ त्यो पुरा पनि गर्छौँ। त्यति भए हाम्रो कार्य समिति चाहिँ सफल हुन्छ। किनभने हामी सबै व्यापारी हौँ, किनभने हामी आफ्नो ठाउँमा सबै व्यस्त छौँ। यो व्यस्त समयलाई कसरी चाहिँ म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ एउटा निश्चित समय छुट्याउँला। त्यो यति बजेको समयमा हाम्रो बैठक बस्छ भनेर सबै कार्य समितिको ओके भयो भने हामी चाहिँ समय निर्धारण गरेछौँ। त्यो बैठकमा हामी कमसेकम 80% सदस्यहरू उपस्थित भएकै हुनै पर्नेछ। किनभने एक दुईजना सदस्यहरू कुन काम विशेष हुन्छ, कोही चाहिँ स्वास्थ्यको कारणले पनि बाहिर जान सक्नुहुन्छ। त्यस्तो बेलामा हामीले चाहिँ माइन्ड गर्ने छैनौँ। आफ्नो व्यवसायमा बस्ने, व्यवसायमा चाहिँ आफूले बसेर चाहिँ बैठकमा नआउँदाखेरि त्यति बेला चाहिँ हामीलाई एकदम खल्लो महसुस हुनेछ। त्यति बेला ख्याल गरिदिनु होला। किनभने हामी जुन हौसेर आज हामी त्यो कार्यक्रममा अध्यक्ष पद सम्हाल्दै गर्दा धेरै चुनौतीहरू पनि हुनेछन्। त्यसमा चाहिँ संस्थापक कुराहरूमा सबै एक ढुक्का भएर हामी लाग्नुपर्छ।
निर्वाचन समितिका सदस्य शान्तराज भण्डारीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन निर्वाचन समिति सदस्य भरत प्रसाद पाण्डेले गर्नुभएको थियो। यसैगरी बुधबार नै नयाँ कार्य समितिको पहिलो बैठक समेत सम्पन्न भएको छ। संघका अध्यक्ष ईश्वरी प्रसाद अधिकारीको अध्यक्षतामा बसेको बैठकले नयाँ नेतृत्व चयन गर्न महत्वपूर्ण भूमिका खेलेकोले निर्वाचन समितिलाई धन्यवाद ज्ञापन गर्ने निर्णय गरेको छ। बैठकले 2082 सालको भित्तेपात्रो प्रकाशन गर्ने र त्यसका लागि उद्योग उपाध्यक्ष भागवत गेवालीको संयोजकत्वमा 5 सदस्यीय भित्तेपात्रो प्रकाशन समिति समेत गठन गरेको छ।